रेडियो जनसञ्चार 107.9 मेगाहर्जको 18औँ वार्षिक उत्सव अथवा यो कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गर्नुहुने अध्यक्षज्यू, त्यसै गरिकन यसै कार्यक्रममा प्रमुख अतिथि भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै विशेष अतिथि सिडिओ सर, त्यसै गरिकन अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा र यो आजको विशेष वार्षिक उत्सवको अवसरमा स्वास्थ्य शिविरसम्म खटिनुहुने सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू उपस्थित सम्पूर्णमा नमस्कार, गुड मर्निङ। हामी आज यो रेडियो जनसञ्चारले जुन भक्तपुर जिल्ला अथवा उहाँले सञ्चारको क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ, यो योगदानको एकदम उच्च कदर गर्नुपर्ने देखिएको छ। किनभनेदेखि उहाँले जस्तोसुकै अवस्थामा जुनसुकै ठाउँमा पनि सञ्चार गर्नको लागि अथवा सूचना प्रवाह गर्नको लागि पब्लिकलाई, जनतालाई सुसूचित गर्नको लागि विभिन्न कुराहरूमा चाहिँ विभिन्न गर्नुपर्ने कामहरूलाई चाहिँ एकदम तदारुकताका साथ गर्नको लागि जुन उहाँले पुर्याउनु भएको जिम्मेवारीप्रति जनस्वास्थ्य कार्यालयले एकदम हार्दिक आभार प्रकट गर्नुपर्ने छ। किनभनेदेखि आज उहाँले आफ्नो वार्षिक उत्सवको अवसरमा विभिन्न अस्पतालहरूसँग समन्वय गरेर यत्रो भक्तपुर जिल्लाको सम्पूर्ण उपस्थित जनतालाई सेवा पुर्याउने उद्देश्यले विभिन्न अस्पताल, जनस्वास्थ्य कार्यालय, विभिन्न सङ्घ संस्थानसँग समन्वय गरेर आजको शिविर सञ्चालन गर्नुभयो। एकदमै राम्रो रहेको छ, धेरैले सेवा पाउनुभएको छ। विभिन्न किसिमका सेवा एकै ठाउँमा एउटै स्थानबाट एकीकृत रूपमा बृहत शिविर गर्नुभएको छ। यसको लागि पनि म जनस्वास्थ्य कार्यालयको तर्फबाट उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। किनभने हामी पब्लिक हेल्थ अफिसले जनस्वास्थ्य कार्यालयले गर्नुपर्ने एउटा कामको योगदान चाहिँ उहाँले आफ्नो एउटा वार्षिक उत्सवको उपलक्ष्यमा गर्नुभएकोमा पनि उहाँलाई धन्यवाद भन्दै यो उहाँको यो जनसञ्चार जुन वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्नुभयो र आगामी दिनमा उहाँको यो टेलिभिजन रेडियो सञ्चार एकदम राम्रो उच्च सफलता हासिल गरोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।